दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई युके नेपाल च्यानलमा हार्दिक स्वागत छ। एफसिए आमा समूहद्वारा आयोजित आइल अफ वाइट भिजिटको पहिलो दिन हामीले मनोरञ्जन कार्यक्रम गरेका छौँ। सो कार्यक्रमको केही झलकहरू यहाँहरूले हेर्न सक्नुहुनेछ।
रुन्छ मना यो भाइको पाराले।
बेलगारे पारा माया पारे पहाडे
यो भाइको
पाराले बेलगारे पारा माया पारे माया पारे।
बहिनी दाजुभाइ मिली
आज कुन मोर्चा मलाई थाहा छैन। अब कुन मोर्चा थाहा नै, कुन मोर्चा मन्त्री
भन्नु नि त, अनि मैले भन्छु नि।
हाम्रो
यो खालालाई बनाइदेऊ झिली।
माया पारे
माया।
ओहै ल, वेल डन।
कहाँ छोड्छ हौ?
यो पाराले के होला
ओहै ल,
रामको
ओहै। म नाच्ने कि?
चोरले म चोर कोले
भाइ नाचौँ न।
एक खनको के?
होइन, मेन त त्यही हो।
ओहै, ल ल, आयो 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 आयो।
अब खोइ अर्कोले आउँछ क्या?
ओहै, मादल मादल मादल। ओहै, ओहै ओहै, के दिउँ कसैले हामीलाई, के दिउँ कसैले। ओहै, ल।
गाडीमा ज्याकेट होइन, प्लिज प्लिज प्लिज, म सक्दिनँ, म सक्दिनँ, प्लिज प्लिज। हजुरले कति नै खोज्नु
डाँडैको।
एक महिना प्लस।
अनि त्यहाँबाट त जिम्माहरूले चाहिँ काम गर्ने होइन, चलिरहेछ, सपना मात्रै देख्ने। जनवरी 7 तारिक कस्तो भयो भने यसो हेरेर अब आँखै हेरेँ नि त मैले त त्यो दिनमा यसो हेरेर भित्तामा हेरेको त डक्टरको नाम नर्सको नाम लेख्दो रहेछ क्या। अनि मलाई हेरेपछि दुईजना यसो हेरेर त नर्स चाहिँ हाम्रो नेपालको छोरीहरू रहेछ क्या दुईजना।
साह्रै गाउने भित्र जाइहाल्थ्यो।
त्यहाँबाट त कता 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 मलाई त जमुना र खुसीमाया भनेको त हाम्रै मान्छे हो भन्ने भयो नि त। त्यो फेरि कानमा सुनिरहेको थिएँ क्या त्यो म्याडम बुढाको छोराछोरी त्यहाँ माया बढेर मलाई त फेरि याद आयो होला त्यो काठमाडौँ आयो भनेर। जोगमायाले के भन्यो भने चल्यो भने मैले हात गरेर त्यो
करेन्ट पछि म
एउटा साइडबाट है मैले हेरी हेरी के मऱ्यो भने
पाइप।
डक्टरले समात्ने क्या त्यो जुमायालाई मैले के भनिदिएँ भनेदेखि, मामा मामा यो पाइप हात नचलाउनु, यो पाइप नतान्नु, यो तान्यो भने गरम पोल्छ भन्यो क्या मलाई। त्यो कानमा सुनेको क्या मैले, खुसीमाया भनेको त्यो हिँडिरहेको भान्जीहरू मलाई कानमा याद आउँछ क्या। त्यो भित्तामा हेरेर त खुसीमाया र यो जमुना भन्ने त
होइन,
अनि म 8 तारिकको लन्च खाने बेला 6 तारिक आएको, 8 तारिकको लन्च खाने बेलासम्म घरमा भिडियो कल गर्ने, बोलिरहने होइन, हेरेर खायो ल खायो भन्ने थियो नि त। जब लन्च खाइसकेपछि त्यहाँबाट
गीत गाउने छेउछाउमा।
त्यहाँबाट 8 तारिक आएर
खोलीको ल्याउमा गीत गाउने कोही छ कि छेउछाउमा।
हस्पिटलको कभर यहाँ त्यसले कभर गर्ने क्या, इन्फेक्सन भएपछि चाहिँ टाइममा निकाल्नै पर्ने रहेछ। कसैको त स्वरै नआउने फेरि, यो त एकदम डेन्जर हो नि त। फेरि त्यो सिलाएर नहुने, आफै मासु पलाएर
गाउँको कलाकार खराउनु
टेपले खोल्यो भने त फुर्छ फेरि त्यो टेप त टेप फुट्यो भने त त्यहाँबाट नस आयो फेरि आफ्नो
यो खानु यस्तो मिठो होला जस्तो छ।
अब त्यो फेरि अब
हेर्नु त्यसरी।
अनि मैले त्यही हो, अब त्यो यो ठाउँ अनि टोइलेट जाने बेला चाहिँ न भन्दाखेरि केटाहरूले मात्रै गर्दै किनभने पोलियो त दिनु पर्छ।
मात्रै।
त्यहाँबाट त्यो मोरानीहरू दुईजना
आहा, कति मिठो।
त्यहाँबाट अब त्यो फेरि बाहिर खानु भयो भने त्यो पुरा त्यहाँबाट त्यो
किन होला
बल्ल खाना खाने, दिनु सक्यो भने त्यो टोइलेटमा गर्नुपर्छ।
के भन्यो त्यसरी,
साह्रै। अनि म चाहिँ भौलाएर मात्रै भनेपछि चाहिँ मेरो चाहिँ त्यो
के भन्यो त्यसरी?
जमिनबाट आउँदो रहेछ त खाना त्यो के हो, के भन्ने चेक हुँदो रहेछ क्या फेरि त्यो पाइपबाट दिँदाखेरि।
अरे पान फुल बनैमा हाँसी हाँसी बिताउनु जिन्दगी,
त्यो चेक गर्नुपर्ने त्यो टेस्ट केही दिनँ म।
बिताउनु जिन्दगी
ठन्डा भयो। अनि त्यो
कसैले किराँती
खायो
कसरी।
मैले घरबाट सुप ल्याएर खाएन, मैले खान पाउँछ हड्डी भएको चुले अनि बेलुका भयो त्यहाँबाट त्यो बुढोले चाहिँ
बाँसुरीबाट दिन्छु उत्तर।
के भन्यो त्यसरी, के भन्यो त्यसरी?
साह्रै। अनि म चाहिँ भौलाएर मात्रै भनेपछि चाहिँ मेरो चाहिँ त्यो जमिनबाट आउँदो रहेछ त खाना। त्यो के हो, के भन्ने चेक हुँदो रहेछ क्या फेरि त्यो पाइपबाट दिँदाखेरि।
अरे पान फुल बनैमा हाँसी हाँसी बिताउनु जिन्दगी, बिताउनु जिन्दगी कसैले।
त्यो टेस्ट गर्नुपर्ने। त्यो टेस्ट केही दिनँ म। ठन्डा भयो। अनि मैले घरबाट सुप ल्याएर खाएन, मैले खान पाउँछ हड्डी भएको चुले
किराँती कसरी।
मलाई नहुनु,
पछि मान्नु
मलाई नहुनु, जिन्दगीमा
भन्ने कुरा पठाइदिँदो रहेछ। बुढोबुढी हुन्छ नि।
हरेसै नखानु, फुल बनाइमा ढल्की ढल्की
24 सय
हरेसै नखानु।
अब के छ होइन, मङ्गलबार चाहिँ ड्युटी लाऊ
पिराती
त्यो पैदल हुन्छ त्यो
सामा।
अनि फेरि बिहानीको छोरा छ नि त। पछि टङमाले
हे मायामा नहुनु अलमला, नहुनु अलमला, म त के भो भइगए झलमला, पानफुल बनाइमा हाँसी हाँसी जौवन बिताउने, नहुनु झलमला, नहुनु के भला मै भए अलमला, पानफुल बनाइमा हाँसी पिराती पिराती
अब त मुढा त अब त्यो भएर त्यो बहिनीले त्यो
आला मला नपरे
मैले
हुने थियो बनफुले पछ्यौरी।
सुभाषको बुढी त बिचरा यति काम पर्थ्यो।
हाँसी हाँसी लागेको पिराती कसरी त्यो मन छुने थियो, त्यो मन छुने थियो।
आज अब सबै पठाइदिनु पऱ्यो त मैले। सुभाषको बुढीलाई चाहिँ मैले लगाएँ, मैले आफ्नो मान्छेलाई क्या
आला मला नपरे हुने थियो बनफुले पछ्यौरी।
नमस्कार, बुढी सानो छ मलाई चाहिँ
हाँसी हाँसी लागेको पिराती बिर्सौँ कसरी।
सुभाषको बुढी त बिचरा यति होइन, अहिले ड्युटीको बेलामा
हाँसी हाँसी लागेको पिराती बिर्सौँ कसरी।
अब गएर अब सबै गरिदिनु पऱ्यो, मेरो बुहारी त हो, गाउँलेली नै हो होइन। अनि ऊ हेरेको लाग्ने क्या त्यो
साथी तरनी हजुर दिदी वैज्ञानिक जस्तो लाग्यो नि।
मलाई सबै बल्ल
बिर्सौँ कसरी पर्यो नि दिदी वैज्ञानिक लाग्यो नि फुल बनाइमा हाँसी हाँसी बितेको पिराती सुम कसरी हाँसी हाँसी लागेको पिराती कसरी। सभा।
म बेला बेला कुरा मिलाएर